Hello Nepal, welcome back to my new vlog. आजको भ्लग चाहिँ धेरै स्पेसल छ, किनभने आज मेरो साथीले मेरो भ्लग बनाएको छ। मेरो साथीले मेरो साटो भ्लग बनाइदिएको छ। मैले जस्ट त्यसलाई एडिट गरेर हाल्नुपर्ने मात्र। त्यो हालेको चाहिँ किन यही साथीले हो। के भयो? ओहो, फ्रन्ट हाम्रो यही साथीले बनाएको छन् भ्लग। अनि हेर्न नबिर्सिनु होला। मलाई पनि थाहा छैन के बोलो, कसो बोलो, कसो हो, के कसो, केही थाहा छैन। जस्ट जानी जे छ एज it is. म केही एडिट गर्दिनँ, मलाई एक त एडिट गर्न पनि आउँदैन। एउटा ब्याकग्राउन्ड म्युजिक हाल्छु, जस्ट त्यतिमै अपलोड गरिदिन्छु। र भिडियो भन्छ नि, र भ्लग त्यही हो, अरू केही पनि होइन।
अब चाहिँ हामी पफ एन्ड गफबाट निस्केर केटाहरूले चिया सिया खायो। चिया सिया खाएर निस्केर नयाँ ठाउँ थियो, म त पहिलोपल्ट आएँ, ठिकै रहेछ ठाउँ। अब हामी जाँदैछौँ जिरायततिर घुम्नलाई। बाटो फेरि यस्तै धुलो छ, यहाँ अलिकति पिच होला, त्यस पछाडि सब ग्राभेल। यता नआएको पनि धेरै भइसकेको छ। यहाँनिर पुल बनाइसकेछ। अब यहाँनिर पुल थिएन पहिले, पुल सुल बनाएर राम्रो बनाउँदो रहेछ अहिले यहाँ। यहाँनिर बर्खामा एनी टाइम बाढी आउँथ्यो, अहिले चाहिँ पुलको लेभल धेरै माथि बनाएछ। अब चाहिँ भ्याउँदैन कि रोडसम्म बाढीले बर्खामा। यतातिर खासमा रोड पनि त्यही कारणले नबनाएको, बर्खामा पुरै रोडै बगाएर लग्छ बाढी आयो भने। केटाहरू पछाडि छ, मलाई जिरायत कुन बाटो जाने हो थाहा छैन। यहाँ पनि स्कुल खुलेछ। म त यता साँच्चै नआएको धेरै पो भइसकेछ यार। स्कुल सिस्कुल खुलेर के के भइसकेछ यता त। एउटा रोड चाहिँ बनाएको रहेछ, जस्तो थियो त्यस्तै छ, बाटो उस्तै छ, ठाउँ उस्तै छ, के हो यस्तो। फेरि टायर अस्ति भर्खर कहाँनिर हो, तिनवटा काँटी छिरेको छ टायरमा, फेरि यस्तै बाटो आएको छु, पङ्चर हुने हो कि, टायर फेर्नु पनि पर्नेछ। तिनवटा काँटी छिरेको छ, हावा हालेर चलाइरहेको थिएँ। यस्तो बाटो चाहिँ नआएको भए पनि हुने रहेछ। ठिकै छ, अब के हुन्छ हेरौँ। जिरायत भनेर लिएर चाहिँ आयो केटाहरूले, तर जिरायतमा के छ कस्तो छ ठाउँ त्यो चाहिँ मलाई थाहा छैन, अब गएर हेर्नुपर्ने छ। बाटो चाहिँ खत्तम रहेछ। रोकूं जितना उतनी बगावत हो, होता है मेरे हाल दिल की तुम जरुरत हो। के हो यो, कहाँ लगाएको केटाहरूले यस्तो जोतको ठाउँमा गेट लगाएको छ त, केही छैन त यो, यही हो जिरायत, गेट लगाएको छ त। यो त जोतको रहेछ ठाउँ। के हो यो, एउटा पोखरी छ यहाँ, एउटा पोखरी मात्रै छ, एउटा दुईवटा तिनवटा पोखरी रहेछ, माछा पालेको होला धेरै से धेरै। के भयो अरे? कुन खै के भन्दैछ दाइले, केही बुझिएन। ल जाउँ अब हामी चाहिँ यहाँनिर केही नकामको। बाइक घुमाउने ठाउँ पनि छैन हो।
के भन्दैछ यो दाइले, बुझे त मरिजाउँ ल। भुत्लो माङ बुझेको छैन एउटा पनि केही। जुन बाटो आयो त्यही बाटो फर्किनु पर्ने अवस्था भयो है। केही रहेन रहेछ केटाहरूले, जिरायत भनेर ल्याएको, जिरायतमा एउटा केही छैन रहेछ। थ्याट, धुलो मात्रै। बरु यहाँ कुखुरा फार्म रहेछ, कुखुरा खाँदै जानुपर्छ जस्तो छ। अब लास्ट उपाय त पनि कुखुरै छैन,
छैन त यहाँ त के देखिएको त
केही छैन जिरायतमा। के हो यो?
फोटोमा त पुरा बाँस, पुरा साइड साइडमा बाँस, बिचमा रोड।
जितनी उतनी बगावत हो। अघि यो बाटो आएको, अब यो बाटो अरे, अब कहाँ निस्किने हो? के हो केटाहरूले मलाई लगेर बेचिदिन आँट्यो क्या हो? डरमर्दो छ है, डरमर्दो छ। कता कता लग्दैछ के थाहा। के भयो? कसलाई को छ नि? ल डेटिङ स्पट अरे है यो। कोही डेटिङ बस्न चाहनुहुन्छ भने यहाँ आएर डेटिङ बस्दा हुन्छ। अब हाम्रो त केही पनि छैन।
पहिला केराबारी थियो यहाँ,
अब हामी गर्लफ्रेन्ड नहुनेलाई डेटिङ स्पट न केटिङ स्पट। जङ्गल पनि छैन, कहाँ लुकेर बस्छन् खोइ। रुख पनि पातलो पातलो रहेछ। डेटिङ स्पट अरे।
यहाँबाट हाम फाल्छु भने
कोही आएर हाम फालेर मर्नु पऱ्यो भने पनि पानी छैन, भागाभाग भयो भने पनि पानी छैन। यहाँ चाहिँ डेटिङ नबस्दा पनि हुने रहेछ। यस्तो छ डेटिङ स्पट अरे यस्तो पनि। अब के भन्नु, हुन त गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुपर्छ, जहाँ डेटिङ बस्दा पनि भइहाल्यो। अब नहुनेलाई पनि त केही पनि डेटिङ स्पट होइन त। यस्तो ठाउँ पनि डेटिङ स्पट पो अरे त। आम्मामा। ए डेटिङ चाहिँ बाँसबेटीमा बस्छन् होला सायद, त्यहाँ रहेछ नि त। डेटिङ के बाँसबेटीमा बस्छन् होला सायद। लो ल ऊ त्यहाँ छ है चाबी। लु त चाबी लिन जानै पर्ने भयो। त्यता गएर हेर त पुलमुनि डेटिङ पनि छ कि बसिरहेका छन् कि, जा त भेटिहाल्छ कि एउटा। यो हाम्रो महान व्यक्तित्वले
नसकोस् झरेपछि।
चाबी झारेर जाँदै हुनुहुन्छ लिन।
ए त्यसलाई
हो ए
यताबाट आउँछ यहाँ।
रोकु यति। ए मैले त भन्दै बिर्सेको, दुईवटा बाइकमा हामी तिनजना आएको, मेरो बाइक खुल्लै रहेछ। अब बन्द गर्नै पर्यो।